नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यतिखेर देशव्यापी रूपमा महामारी झन्झन बढ्दो छ र जनजनको मनमा त्रास बढिरहेको छ। यस्तो महामारीको बीचमा राज्यले गर्ने नागरिकप्रतिको दायित्व झन्झन कमजोर हुँदै गएको छ। राज्यको दायित्व र नागरिकप्रति राज्यले देखाउनु पर्ने उत्सुकता, जाँगर किन शिथिल भइरहेको छ? यो प्रश्न आजको होइन, यो लामो समयदेखि तर्कारो उठिरहेको प्रश्न हो। तथापि उदाहरणहरू पनि हुने गर्छन्। महामारी होस् या कुनै पनि विपद, कुनै एउटा व्यक्ति पनि त्यो उदाहरण बन्न सक्छ। हो, एकजना यस्ता व्यक्ति जसले यो महामारीमा जनताको मन जितेको छ, समस्यालाई समाधान गरेको छ, पीडितको घर घरमा पुगेको छ र रोगीको उपचारमा आफ्नो 24 घण्टा खटेको छ, दिनरात नभनी। नरेश श्रेष्ठ। नरेश श्रेष्ठ बाँके जिल्लाका जनस्वास्थ्य अधिकृत हुन्, तर उनको व्यवहार, उनले गरेको व्यवस्थापन, उनको जनताको सेवाप्रतिको भावलाई त्यहाँका जनजनले आफ्नो मनको ढुकढुकीमा राखेका छन् र तिनै जनताको आग्रह स्वरूप नरेश श्रेष्ठको आज हामी व्यक्ति विषय र विशेषमा उपस्थिति यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। उहाँ हामीसँग नेपालगञ्जबाट प्राविधिक रूपमा जोडिनु भएको छ। नरेशजी, स्वागत छ कार्यक्रममा। व्यस्तताका बीच हामीसँग जोडिनु भएको छ तपाईँ। नरेशजी, तपाईँले बाँकेमा जुन किसिमको जनस्वास्थ्य अधिकृतको हैसियतमा सबै व्यवस्थापन गर्न सफल हुनुभएको छ, तपाईँको टिम अथवा तपाईँले तयार गर्नुभएको व्यवस्थापनको ढाँचा अलिकति हामीलाई पनि जानकारी गराइदिनुहोस् न।
अब हामी बाँके जिल्लामा कोभिड-19 को महामारी देखा परेदेखि नै हामी सबै बाँके जिल्लामा कोभिडसँग काम गर्न सक्ने भन्नाले सरकारले जिम्मेवारी दिएको निकायहरू, स्थानीय तह, जिल्ला कोभिड व्यवस्थापन सङ्कट व्यवस्थापन केन्द्र, सुरक्षाकर्मी, राजनैतिक दल, पत्रकार लगायत सम्पूर्ण योसँग सम्बन्धित समूहहरूसित हामीले सहकार्य गरेर आजसम्म अघि बढिरहेको छौँ। सुरुको अवस्था यो कोभिड-19 को महामारी फैलिएको चिनको युवानमा फैलिएदेखि नै हामी तयारीमा बसेका थियौँ। पछिका दिनहरूमा बाँके जिल्लामा वैशाख 19 गते फर्स्ट केस देखा परेदेखि नै हामी अस्पतालको व्यवस्थापन, क्वारेन्टाइनको व्यवस्थापन, आइसोलेसन सेन्टरहरूको व्यवस्थापन, त्यसपछि अहिले पछिका दिनहरूमा सिम्टोमेटिक केसहरू देखिसकेपछि तिनीहरूको व्यवस्थापन, बिरामीहरूको ट्रान्सपोर्टेसन, त्यस्तै गरेर अहिलेका पछिका दिनहरूमा आज अहिलेको मितिसम्म भर्खरै पनि दुईजना बाँके जिल्लामा दुईजनाको भर्खरै मृत्यु भएको छ, एउटा बाँके जिल्लाको र एउटा दाङको तुलसीपुरको। त्यो रिपोर्ट हामी गर्दैछौँ र त्यसको सब व्यवस्थापन गर्दैछौँ। सब व्यवस्थापनका कुराहरू, त्यस्तै गरेर बिरामीलाई पछिल्ला दिनहरूमा यो प्लाज्मा थेरापीका कुराहरूमा हामी सबैसँग सहकार्य गरेर प्रदेश सरकार, सङ्घ, स्थानीय तह लगायत जिल्ला स्थित सरकारवाला सबैसित समन्वय गरेर अघि बढिरहेको।
नरेशजी, हामीलाई जानकारी गराइदिनुहोस् कि अहिले सरकारले दिएको सूचना, सरकारले व्यवस्थापन गरेको अस्पतालको खर्च, डिपोजिट गर्नुपर्ने रकमहरूले गर्दाखेरि अलिकति नकारात्मक सन्देश नागरिकमा गइरहेको अवस्थामा तपाईँहरूले यो व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ त्यहाँ?
अब प्रदेश नम्बर 5 सरकारले प्रदेश नम्बर 5 भित्र स्थापना गरेका कोरोना अस्पतालहरू, चारवटा कोरोना अस्पतालहरू, जसमा बाँकेको भेरी अस्पताल पनि पर्दछ, जहाँ चाहिँ अहिले 72वटा बेडहरू छ, ती बेडहरूमा प्रदेश सरकारको निर्णय अनुसार कुनै पनि प्रकारको खर्चहरू लिनु नलिने भन्ने प्रदेश सरकारबाट निर्देशन भएको छ। त्यही अनुसार नै बाँके जिल्लामा सबै खर्चहरू, कुनै पनि खर्चहरू भेरी अस्पतालमा उपचार गर्ने व्यक्तिहरूको तिर्नु पर्दैन। तथापि प्राइभेट सेक्टरको कुराहरू प्रदेश माथिबाट निःशुल्क भनेर नभएको हुनाले नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा हामीसित 70वटा बेडहरू चालु अवस्थामा छ र 45वटा बेडहरू तयारी अवस्थामा छ। त्यो त्यहाँ पनि अहिले हामीसित कोभिडसँग सम्बन्धित बिरामीहरू छन्, क्रिटिकल बिरामीहरू पनि छन् र उहाँहरूको व्यवस्थापनका लागि काठमाडौँतिर भएको दरहरूभन्दा पनि सहुलियत दरमा बिरामीको उपचारको व्यवस्थापन गरिएको छ। साथसाथै
उपचारको नरेशजी, उपचार तपाईँहरूले सफल गरिरहनु भएको छ, उपचारमा कुनै समस्या देखिएको छैन, त्यो एका ठाउँमा होला। तर तपाईँहरूले जसरी व्यवस्थापन गर्नुभएको छ, जसरी ती बिरामीहरूलाई आइसोलेसनमा राख्ने, भेन्टिलेटरमा राख्ने, आइसियुमा राख्ने, यो व्यवस्थापनका लागि प्रदेश सरकारले दिएको सुविधा अथवा प्रदेश सरकारले दिएको निर्देशन नै काफी छ कि तपाईँहरूले छुट्टै त्यो त्यहाँको जनस्वास्थ्य कार्यालयले छुट्टै त्यस्तो प्रविधि केही निर्माण गरेको छ, के छ यथार्थ?
अब प्रदेश सरकारबाट दिएका सुविधाहरूका अतिरिक्त जिल्लाको यो जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र DCCMC भनेर भनिन्छ। DCCMC को लिडरसिपमा प्रमुख जिल्ला अधिकारी ज्यू हुनुहुन्छ रामबहादुर कुरुम्बाङ ज्यू, उहाँको लिडरसिपमा हामीले स्थानीय तहका प्रत्येक स्थानीय तहसँगको सहकार्यमा, स्थानीय तहको सहकार्यमा हामीले स्थानीय तहमै हामीले अस्पतालको लागि, भेरी अस्पतालको लागि अझ हामी 75 शैय्याको बेड थप्दैछौँ र स्थानीय तहले नै हामीलाई 1 करोडभन्दा बढी आइसोलेसन सेन्टरहरूमा राख्नका लागि, बिरामीहरूलाई व्यवस्थापनको लागि, आइसोलेसन सेन्टर व्यवस्थापनका लागि हामीलाई पैसा उपलब्ध गराएको छ, जनशक्तिहरू उपलब्ध गराएको छ, भौतिक सामग्रीहरू उपलब्ध गराएको छ। त्यस्तै गरेर स्थानीय प्रदेश सरकारबाट स्थापना भएको 72 बेडलाई थप गरेर भेरी अस्पतालमा हामीले 70 बेडको बेड स्थापना विस्तार गर्दै गएको छौँ। यो चाहिँ स्थानीय सरकारहरूसँगको सहकार्यमा, जिल्ला विकास जिल्ला समन्वय समितिको सहकार्यमा ती सामग्री त्यो अस्पताल विस्तार भइरहेको छ र त्यहाँ उपचारका लागि हामीले जस्तो त्यहाँ उपचारका लागि अन्य भौतिक सामग्रीहरू पनि जिल्ला स्थित कार्यरत विभिन्न सरकारी गैर सरकारी संस्थाहरूबाट आवश्यक मात्रामा सामग्रीहरू सहयोग लिएका छौँ। त्यस्तै गरेर जिल्लामा कार्यरत सरकारी कर्मचारीहरूको तर्फबाट एक एक दिनको तलब यो कोभिड-19 व्यवस्थापनका लागि हामीले सबैबाट सहयोग लिएका छौँ, मागेका छौँ र त्यो भएको छ। त्यस्तै गरी अब यो नेपाल सरकारबाट चाहिँ PCR जाँचको कुरामा चाहिँ PCR जाँचमा पनि चिन्ह लक्षण देखिएका सबै बिरामीहरू र कन्ट्याक्ट ट्रेसिङमा भएका सबै बिरामीहरूको निःशुल्क रूपमा जाँच गर्ने व्यवस्था गरिएको छ र गरिब, दलित, पिछडिएको र उपचार गर्न नपाएको त्यस्तो व्यक्तिहरू यदि कोभिड-19 को सस्पेक्टेड छ भनेपछि DCCMC हामीले दैनिक साँझ पख साँझ 4 बजेदेखि 6 बजेसम्म निःशुल्क रूपमा PCR जाँचको पनि व्यवस्था मिलाएका छौँ। सबैको सहयोग छ भन्नाले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले पनि हामीले गरेको कामलाई एप्रिसिएसन गरेको छ र चाहिँ स्थानीय तहको सबैले हामीलाई चाहिँ एप्रिसिएसन गरेको कारणले गर्दाखेरि हामीलाई काम गर्न सहज भयो।
नरेशजी, तपाईँको जिल्ला अलि ठुलो जिल्ला पनि, त्यसपछि दूरदराजमा पनि पुग्नुपर्ने अनि त्यहाँ बिरामीहरू अस्पतालसम्म आउन नसक्ने अवस्था पनि हुन सक्ने ठाउँहरू छन्। त्यहाँको जनजीवनको अवस्था हेरेर त्यहाँ स्थानीय निकायले स्वाब सङ्कलन गर्ने अथवा तपाईँको जनस्वास्थ्य कार्यालयसम्म पुर्याउने व्यवस्थापन तपाईँहरूले गर्नुभएको छ कि स्थानीय निकायले अथवा स्थानीय जनप्रतिनिधिले नै गरेका छन्?
हामीसित स्थानीय तहमा स्थानीय स्वास्थ्य शाखा छ। स्वास्थ्य शाखा र हामी बीच समन्वय छ, अस्पतालसित पनि समन्वय छ, प्राइभेट सेक्टरको मेडिकल कलेजसँग पनि समन्वय छ। स्वाब सङ्कलनको कुरामा स्थानीय तहमा कन्ट्याक्ट ट्रेसिङ, क्लोज कन्ट्याक्ट ट्रेसिङमा परेका बिरामीहरू प्लस चाहिँ सिम्टोमेटिक केसहरूको स्थानीय तहले स्वाब सङ्कलन गर्नुहुन्छ र त्यहाँहरूको स्वाब ल्याएर भेरी अस्पतालसम्म निःशुल्क रूपमा जाँचका लागि ल्याउनको लागि स्थानीय तहले ट्रान्सपोर्टेसनको लागि प्रत्येक पालिकामा गाडीको व्यवस्था छ।
हजुर
त्यस्तै गरेर प्रत्येक पालिकामा कुनै केसहरू बिरामी भयो भनेपछि हामीसित 24 घन्टा प्रत्येक पालिकामा कोभिड डेडिकेटेड एम्बुलेन्सहरू छ। कोभिड सँग
नरेशजी, स्वाब सङ्कलन गरिसकेपछि तुरुन्तै त्यसको परीक्षण गर्ने, त्यसको नतिजा चाहिँ जनताको घर घरमा पुर्याउने व्यवस्थापन कसरी गर्नुभएको छ?
हामीसित आज स्वाब सङ्कलन भयो भनेपछि आज साँझ 8:30 बजेसम्म सङ्कलन भएको स्वाबको रिजल्ट भोलि हामी 3 बजेसम्म दिन्छौँ र चाहिँ त्यसको लागि चाहिँ हामी प्रत्येक पालिकामा भेरी अस्पतालबाट, मेडिकल कलेजबाट र प्राइभेट सेक्टरबाट भएको रिजल्ट पनि प्रत्येक पालिका मार्फत उपलब्ध गराउँदछौँ भने प्रत्येक ल्याबले चाहिँ उहाँहरूलाई पर्सनली पोजिटिभ आएका केसहरूलाई फोन गर्छ र अर्को सिस्टम भनेको जसले एन्ड्रोइड मोबाइलहरू चलाउनुहुन्छ उहाँकै मोबाइलहरूमा मेसेज जान्छ, नेगेटिभ पोजिटिभ भन्ने रिपोर्ट पनि उहाँहरू आफै प्रिन्ट गर्न सक्नुहुन्छ। त्यो सिस्टमबाट चाहिँ अब हामीलाई PCR जाँचको लागि समस्या बाँकेमा छैन। अहिले पनि हामीलाई दैनिक नाम टिपाउनुहुन्छ, कोही छुटेको छ भनेपछि त्यसले गर्दाखेरि अब रिजल्टको लागि पनि समस्या छैन। आज PCR जाँच गरेको यदि बिहानै गरेको छ भनेपछि स्वाब दिएको छ भनेपछि साँझसम्म हुन्छ, साँझसम्मको चाहिँ भोलि 3 बजेसम्म हुन्छ र रिजल्टको लागि पनि समस्या छैन, उहाँहरूको मोबाइलमै मेसेज जान्छ।
त्यो रिजल्टको समस्या छैन भनिरहँदाखेरि कसैको पोजिटिभ देखियो र त्यो व्यक्ति चाहिँ त्यो मान्छे गाउँमा धेरैतिर धेरै मान्छेको सम्पर्कमा आएको छ भने ट्रेसिङ चाहिँ कसरी गर्नुहुन्छ तपाईँहरू?
अब साँझ पख हामी सबै डिसिसिएमसीले रिजल्ट निकाल्छ। त्यो रिजल्ट निकालिसकेपछि प्रत्येक पालिकालाई हामी त्यसको कन्ट्याक्ट नम्बर सहित, पोजिटिभ केसहरूको कन्ट्याक्ट नम्बर सहित हामी दिन्छौँ र सुरक्षा निकायलाई पनि दिन्छौँ। त्यहाँको प्रहरीका, त्यहाँको स्थानीय प्रहरीहरूमा पनि पुग्छ र स्वास्थ्य शाखामा पनि पुग्छ र स्वास्थ्य शाखाले उहाँहरूलाई स्थानीय तहमा रहेको त्यो पालिका अन्तर्गत ठेगाना भएका व्यक्तिहरू सबैको चाहिँ उहाँहरूले ट्र्याकिङ गर्नुहुन्छ। ट्र्याकिङ गरिसकेपछि उहाँसित कम्युनिकेसन गरेर यदि एसिम्टोमेटिक केस छ, चिन्ह लक्षण देखिएको छैन भनेपछि त्यस्तो केसहरूको हामी चाहिँ यो उसको घरको क्राइटेरिया हेरेर उस सेपरेट बस्न सक्ने छ छैन, त्यसपछि उसको टोयलेट छुट्टै छ छैन, धारा छुट्टै छ छैन, त्यस्तो छ भनेपछि उसलाई हामी चाहिँ होम आइसोलेसन प्रिफर गर्छौँ र होम आइसोलेसनमा राख्ने व्यवस्था त्यहाँको स्थानीय तहको स्वास्थ्य शाखाले गर्दछ भने यदि घरको क्राइटेरिया उसले अरू कम्युनिटीमा सार्न सक्नेछ, घर परिवारमा सार्न सक्नेछ भनेपछि त्यो अवस्थामा हामीले उसलाई चाहिँ संस्थागत आइसोलेसन सेन्टरहरू छ, हामीले डिसिसिएमसीले सञ्चालन गरेको संस्थागत आइसोलेसन सेन्टरमा हामी राख्छौँ। उसले पैसा पे गर्न सक्छ र आफू आफै बस्न सक्छ भनेपछि हामीसित बाँकेमा 3वटा होटेल, ठुलो ठुलो होटेलहरू उहाँहरू आफैले पेड टाइपको आइसोलेसनमा बस्नुहुन्छ भनेपछि 3वटा होटेल आइसोलेसनहरू छ, त्यो होटेल आइसोलेसनमा राख्ने व्यवस्था गर्दछौँ भने यदि सिम्टोमेटिक केसहरू छ भनेपछि त्यस्तो प्रकारको सिम्टोमेटिक केसहरूको लागि चाहिँ हामीले चाहिँ हस्पिटलमा हामीले उहाँहरूको अक्सिजन लेभलहरू हेर्छौँ, अरू समस्याहरू हेर्छौँ। अहिले कोभिडका 15-16वटा फिचरहरू छन्, ती त्यहाँको स्वास्थ्य कर्मीले जाँच गरेपछि पेसेन्ट ट्रान्सफर फर्म भन्ने छ, पेसेन्ट हाम्रो रिफरल फर्म भन्ने छ, त्यो फर्म भरेर अस्पतालहरूसित, भेरी अस्पतालसित, नेपाल मेडिकल कलेज कोहलपुर कोभिड युनिटसित समन्वय गरेर हामीसित एम्बुलेन्स 24 घन्टा छ, डिसिसिएमसी छ सँग, त्यो एम्बुलेन्स मार्फत बिरामीलाई चाहिँ हस्पिटल पुर्याएर चाहिँ म्यानेजमेन्ट गर्छ।
नरेशजी, एउटा अर्को गुनासो पनि त्यहाँबाट सुन्नमा आएको छ कि नेपालगञ्ज यो नाकाबाट भारतबाट नेपाल आउने अनि नेपालबाट भारत जाने क्रम पनि बढेको छ यतिखेर, र त्यो बढ्दाखेरि त्यहाँ सङ्क्रमितहरूको सङ्ख्या बढ्न सक्ने सम्भावनाहरू पनि देखिएको छ। तिनीहरूको चाहिँ नियमन, तिनीहरूको नियन्त्रण र तिनीहरूलाई आउने जानेहरूलाई आइसोलेसनमा राख्ने व्यवस्थापन कसरी गर्नुभएको छ?
अब इन्डियाबाट आउने इन्टर हाम्रो लगभग 400को रेसियोमा छ दैनिक, 400को रेसियोमा छ। दसैँ पछिका दिनहरूमा इन्डिया जाने पनि बढेको छ। हामीले पहिलेको दिनमा नेपाल सरकारको नियमअनुसार नै इन्डियाबाट आएको सबैलाई हामीले चाहिँ क्वारेन्टाइनमा राख्थ्यौँ र पछिको स्वास्थ्य मन्त्रालयको निर्देशनअनुसार सीमा जिल्ला भएका सीमा जिल्लाहरूमा इन्डियाबाट आउनेहरूलाई चाहिँ अरू जिल्ला बाहिर जिल्लाकोलाई चाहिँ होल्डिङ सेन्टरमा राखेर होल्डिङ सेन्टर मार्फत सम्बन्धित जिल्लामा पठाउने भनेर निर्देशन प्राप्त भएको छ। त्यही अनुसार नै हामीले उहाँहरूलाई इन्डियाबाट नेपाल बोर्डर क्रस गरिसकेपछि होल्डिङ सेन्टरमा राख्छौँ र होल्डिङ सेन्टरमा सम्बन्धित जिल्लामा खबर गरेर यो यो व्यक्तिहरू आउँदैछ भनेर सम्बन्धित जिल्लामा गाडी मार्फत त्यही नै गाडी लाग्छ, त्यो गाडी मार्फत पठाउने व्यवस्था गरिएको छ भने बाँके जिल्लाका स्थानीय बासिन्दाको हकमा इन्डियाबाट आएकाहरूलाई त्यहाँ होल्डिङ सेन्टरमा उहाँहरू आउनुहुन्छ र त्यसपछि चाहिँ सम्बन्धित स्थानीय तहमा चाहिँ उहाँहरूको नाम लिस्ट जान्छ, उहाँहरू सम्बन्धित स्थानीय तहमा जानुहुन्छ र चाहिँ नेपाल सरकारकै निर्देशन अनुसार चाहिँ हामीले चाहिँ उहाँहरूलाई 14 दिनसम्म तपाईँहरू होम क्वारेन्टाइनमा बस्नुपर्छ भनेर चाहिँ उहाँहरूलाई काउन्सिलिङ गर्दछौँ र होम आइसोलेसनमा बस्दाको अब अवस्थामा कुनै पनि
त्यो होम आइसोलेसन, नरेशजी, होम आइसोलेसनमा बस्नेहरूको अनुगमन कसरी गर्नुहुन्छ?
होम क्वारेन्टाइन बाहिरबाट इन्डियाबाट आएकोलाई होम क्वारेन्टाइनमा राख्दछौँ र होम क्वारेन्टाइनमा बसेकाहरूलाई स्थानीय तहको प्रत्येक वडामा हाम्रो स्वास्थ्य संस्थाहरू छ, स्वास्थ्य संस्थाहरूलाई पनि खबर भएको हुन्छ। स्वास्थ्य संस्थाहरूको स्वास्थ्य कर्मीहरूले चाहिँ त्यहाँ इन्डियाबाट आएको व्यक्ति 14 दिनसम्म बस्दाखेरि उहाँहरूमा कुनै पनि रोगको लक्षण, चिन्ह लक्षणहरू देखिएको अथवा स्वास्थ्यमा समस्या आयो भनेपछि, कोभिडसँग सम्बन्धित स्वास्थ्य समस्या हो भनेपछि PCR गर्ने व्यवस्था गरिरहेका छौँ हामीले प्रत्येक पालिकामा।
PCR तपाईँहरूसँग भएको PCR परीक्षण गर्ने मेसिनहरू पूर्ण छन् छैनन्? अनि सुरु सुरुमा जसरी तपाईँहरूले दूरदराजका पहाडी स्थानहरूबाट, पहाडी जिल्लाहरूबाट पनि स्वाब सङ्कलन गरेर नेपालगञ्ज ल्याएर नेपालगञ्जबाट काठमाडौँ पठाउने जुन तपाईँहरूले गर्नुभएको थियो त्यो सुरु सुरुमा, ती समस्या अहिले जिउका तिन छन् अथवा त्यो समाधान भयो?
अहिले हामीसित PCR जाँचको लागि समस्या छैन। हामीसित जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यू लगायत हामीले दैनिक रूपमा हामी पोस्ट गर्ने गर्छौँ। अब हामी यो प्रहरीहरूको जाँचको लागि, प्लेन उड्नको लागि त्यस्तो जाँचहरू हामी गर्दैनौँ। सही बिरामी यदि कुनै पनि व्यक्ति स्वास्थ्य सम्बन्धी कोभिड सम्बन्धी समस्या छ भनेपछि त्यस्तो प्रकारको बिरामी कसैलाई पनि हामीलाई उहाँहरूलाई निःशुल्क रूपमा जाँच्नको लागि हामीलाई समस्या छैन। सरकारी अस्पतालमा कुनै बेला केमिकल सकिएको अवस्थामा पनि हामीले प्राइभेटसित समन्वय गरेर त्यस्तो व्यक्तिहरूलाई चाहिँ निःशुल्क जाँचको व्यवस्था मिलाएका छौँ भने बाहिरबाट अहिले हाम्रो अहिले अब PCR lab चाहिँ बाहिर पनि भएको हुनाले बाहिरको स्याम्पल त्यति आउँदैन। बर्दियाको र यहाँको स्याम्पल, बर्दिया र बाँकेको स्याम्पल हो। बर्दिया र बाँकेको स्याम्पलको लागि चाहिँ हामीसित सरकारी ल्याब, भेरी PCR ल्याबमा पनि अहिले त्यसको क्षमता अभिवृद्धि गरिएको छ। भेरी PCR ल्याबमा 500 भन्दा बढी स्वाब सङ्कलन भएको दैनिक रूपमै जाँच्न सकिन्छ र प्राय आफ्नो
पहाडी जिल्लाहरूबाट पनि आउँछन् तपाईँको त्यहाँ परीक्षणका लागि?
हजुर
पहाडी जिल्लाहरूबाट पनि त्यहाँ सङ्कलन गरेर पठाउने, परीक्षण गर्न पठाउने गरेका छन् कि अथवा पहाडी जिल्लामा पनि त्यही व्यवस्थापन छ? के छ त्यहाँको अवस्था?
पहिले चाहिँ हामीमा हाम्रो जिल्ला यो भेरी अस्पतालमा चाहिँ पहिले PCR lab बाहिर नहुँदाखेरि धेरै जिल्लाको आउँथ्यो। तपाईँको कैलालीदेखि लिएर कर्णाली प्रदेशको धेरै ठाउँको आउँथ्यो भने रोल्पा, रुकुम, दाङ लगायत प्युठान लगायत धेरै जिल्लाका स्याम्पलहरू आउँथ्यो। अहिले PCR ल्याबहरू चाहिँ दाङमा पनि फङ्सनल भएको, कैलालीमा फङ्सनल भएको, सुर्खेतमा पनि दुई दुईवटा ल्याब भएको, त्यसपछि चाहिँ बुटोल पनि एक्टिभ भएको, बुटोलमा पनि तीन तीनवटा ल्याब भएको हुनाले अहिले हामीलाई चाहिँ बाहिरको स्याम्पल कमै मात्रामा आउँछ, कहिले त्यता समस्या भए मात्रै आउँदछ। र चाहिँ यही बाँकेकै र बर्दिया, बाँके र बर्दिया जिल्लाको PCR को लागि स्वाबहरू आउने गर्दछ। त्यसले गर्दाखेरि हामीलाई धेरै लोड पनि छैन। हामीले दैनिक रूपमा त्यही 200 देखि 400 सम्मको स्वाब सङ्कलन गरेर जाँच गरिरहेका छौँ। त्यसले गर्दाखेरि समस्या चाहिँ अहिले जाँचको लागि छैन। त्यसैले गर्दा आज बिहानसम्मको सङ्कलन छ भनेपछि बिहान 10 बजेसम्मको सङ्कलन छ भनेपछि आजको आज नै रिजल्ट हुन्छ साँझ 5 बजेसम्म भने उहाँहरूलाई चाहिँ भोलि आज साँझ 10 बजेपछिको स्याम्पलको चाहिँ भोलि 3 बजे 4 बजेसम्म चाहिँ उहाँहरूले चाहिँ रिजल्ट पाउनुहुन्छ। त्यसले गर्दाखेरि PCR जाँचको लागि चाहिँ बाँके जिल्लामा समस्या रहेको मैले चाहिँ देखेको छैन, अनुभव गरेको छैन।
नरेशजी, अब यो समुदायमा पनि कोरोना फैलियो, समुदायमा सङ्क्रमणहरू फैलियो भन्ने जुन किसिमको समाचारहरू बन्ने गरेको छ, आइरहेको छ, बाँकेको हकमा त्यहाँको समुदायमा त्यहाँको सामुदायिक निरीक्षण तपाईँहरूको अनुगमन गर्दाखेरि के पाउनुभएको छ? यो समुदायमा झन्झन विकराल रूपमा फैलिँदै गएको छ कि नियन्त्रणमा छ, के छ अवस्था?
अहिलेको अवस्था हेर्ने हो भनेपछि नेपाल सरकार WHO guideline, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको गाइडलाइन अनुसार नै हामीले त्यसलाई फलो गर्नुपर्छ। र अहिले हामीले स्पेसली क्लस्टरमा देखिएको छ, केही ग्रुपहरूमा देखिएको छ। जस्तो हामीले पहिलेका कुरामा नरैनापुरमा हामीले सबै ठाउँमा यो ऱ्यान्डम स्याम्पलिङ गऱ्यौँ। नरैनापुर, राप्ती सुनारी, डुडुवा लगायतका पालिकाहरूमा केसहरू हामीले फलोअप जाँचहरू गर्दाखेरि, कन्ट्याक्ट यो ऱ्यान्डम स्याम्पलिङ गर्दाखेरि पनि त्यहाँ केसहरू देखिएको छैन। नरैनापुरमा 119 सुरुमा देखियो, त्यसपछि 3टा केस देखियो, त्यसपछि 3टा गरेर 126वटा केस मात्रै छ, त्यहाँमा स्टक छ। डुडुवामा त्यस्तै छ, 36वटा केसमा स्टक छ भने राप्ती सुनारीमा पनि फाटफुट्ट देखिएको छ भने भिडभाड भएको एरियाहरूमा जस्तो नेपाल बाँकेको हेर्ने हो भनेपछि सबभन्दा बढी भिडभाड हुने नेपालगञ्ज एरिया, नेपालगञ्जको एरियाको पनि स्पेसली बजार एरिया, त्यसपछि चाहिँ खजुराको स्पेसली बजार एरिया र कोहलपुरको वार्ड नम्बर 11 को एरिया जहाँ चाहिँ एकदमै बढी बजार छ र त्यहाँ भिडभाड हुन्छ, त्यो एरियामा देखिएको छ। त्यसले गर्दाखेरि हामीले WHO को गाइडलाइन अनुसार नै हामीले यसलाई चाहिँ क्लस्टर ट्रान्समिसन भनेर भन्छौँ। क्लस्टर क्लस्टरमा छ। जस्तो सरकारी कार्यालयहरूमा पनि सबभन्दा बढी भिड हुने एरियाहरू मालपोत कार्यालयमा केसहरू देखिएको छ, कर कार्यालयहरूमा देखिएको छ, ब्याङ्कहरूमा देखिएको छ, त्यस्तो क्लस्टर क्लस्टरमा देखिएको छ। पुरै कम्युनिटीमा त्यसरी चाहिँ फैलिएको देखिएको छैन।
अनि त्यो जुन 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 स्थानमा फैलिएको भनेर तपाईँले भन्नुभयो नि, त्यो फैलिएको ठाउँमा चाहिँ निगरानी गर्ने, अनुगमन गर्ने निकाय चाहिँ कसरी परिचालित भइरहेको छ त?
हामी ऱ्यान्डम स्याम्पलिङ गरिरहेका छौँ। अब हामीले त्यहाँ अहिले सिम्टोमेटिक केसहरू हेर्दछौँ, त्यसको लागि प्रत्येक वडाहरूमा हामीसित बाँके जिल्लामा 8वटा स्थानीय तह अन्तर्गत यो हाम्रो 81वटा वडाहरू छ। 81वटा वडामै स्वास्थ्य शाखाहरू छ। स्वास्थ्य शाखाहरूमा चाहिँ हामीले प्रत्येक पालिकाको वडाहरूमा चाहिँ यो 3 जनाको कमिटी गठन गरेका छौँ। अब वार्ड लेभलमा चाहिँ त्यहाँको सुरक्षाकर्मी एकजना हुन्छ, त्यस्तै गरेर वडा अध्यक्षज्यू हुनुहुन्छ, त्यसपछि चाहिँ यो स्वास्थ्य संस्थाको त्यहाँको वडा स्वास्थ्य शाखाको स्वास्थ्य शाखा प्रमुख हुन्छ, 3 जना चाहिँ मोनिटरिङ टिममा हुन्छ भनेपछि त्यसपछि कम्युनिटी लेभलमा चाहिँ त्यस्तो प्रकारको चिन्ह लक्षण देखियो देखिएन भनेर म निगरानी गर्नका लागि चाहिँ कम्युनिटीमा चाहिँ स्वयंसेविकाहरू र त्यहाँ सँगसँगै कम्युनिटीमा काम गर्ने गैर सरकारी संस्थाका र अरू स्वास्थ्यसँग सम्बन्धित रिलेटेड व्यक्तिहरूले पनि त्यो कम्युनिटीमा कुनै पनि रोगको लक्षणहरू देखा परेमा उहाँहरूलाई मोनिटरिङ गर्ने र आवश्यक पर्यो भनेपछि उहाँहरूलाई आइसोलेसनमा राख्ने, क्वारेन्टाइनमा राख्ने र आवश्यक व्यक्तिलाई चाहिँ स्वास्थ्य शाखासँग समन्वय गरेर PCR जाँचको व्यवस्था गर्ने र उहाँहरूलाई आइसोलेटेड गर्ने व्यवस्था स्थानीय तहको वडा स्वास्थ्य शाखामा तहबाटै हामीले मोनिटरिङ गर्ने गरेका छौँ।
नरेशजी, तपाईँ एउटा जिल्लाको जनस्वास्थ्य प्रमुख भएर बसेर जुन सफलता हासिल गर्नुभएको छ, जुन जनजनको मनमा बस्नुभएको छ, तपाईँले राम्रो व्यवस्थापन गर्नुभएको छ र यो महामारीलाई नियन्त्रणमुखी बनाउनु भएको छ, त्यसको लागि तपाईँ प्रशंसाको पात्र हुनुहुन्छ। तपाईँको सफलता, तपाईँको यो कार्यलाई हामी शुभकामना दिन चाहन्छौँ।
धन्यवाद सर, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नरेश श्रेष्ठ। बाँके जिल्लामा जसरी महामारी फैलिएको थियो विगतमा, अहिले त्यहाँको व्यवस्थापन चुस्त दुरुस्त भएका कारणले गर्दा त्यहाँ त्यति विधि आत्तिनुपर्ने अवस्था छैन। त्यहाँको परीक्षण, त्यहाँको अस्पतालको बिरामीहरूलाई राख्ने आइसोलेसन, त्यहाँको आइसियु, भेन्टिलेटर सबै चुस्त दुरुस्त छ। एउटा व्यक्ति सक्रिय भयो भने महामारीमा पनि त्यसको प्रभाव प्रष्ट देख्न सकिन्छ भन्ने उदाहरण बनेका छन् जनस्वास्थ्यकर्मी, जनस्वास्थ्य अधिकृत नरेश श्रेष्ठ। हामीले आज उहाँसँग साक्षात्कार गऱ्यौँ, यहाँहरूले हेरिदिनु भयो। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।